सबलाई प्रेम जय मसीह। तै पनि प्रभुले यो समय दिनुभयो र यो बिहानी पख हामी प्रभुको चरणमा आउने मौका पायौँ। सर्वप्रथम त यहाँहरूसँग पनि म क्षमा चाहन्छु, विशेष बेर्सेमा भएको मण्डली परिवारले पनि क्षमा दिएका हुन्, किनकि हामी समयमा आउन सकेनौँ विभिन्न कारणवश। अनि यस प्रकारले र हिजो मात्रै हामी आयौँ। जस प्रभुले यो मौका दिनुभयो र यो अत्यन्तै आवश्यक सेवकाई हो र हामीलाई एकदमै आवश्यकता पर्दछ। अनि यही बोझ राखेर नै सरसल्लाह र प्रार्थनासहित यो सेवा राख्ने जुन पनि हामीले निर्णय गरेका हौँ। र यस प्रकारले अहिले हाम्रो यो तेस्रो वर्ष हो। 2 वर्ष हामीले पोखरामा राख्यौँ र यो तेस्रो वर्ष चाहिँ यसरी बेर्सेबामा राखिएको छ र यो सेवकाईले निरन्तरता पाओस् भन्ने हामी चाहना गर्छौँ र यहाँले पनि यो आवश्यकतालाई महसुस पक्कै गर्नुभएको छ भन्ने लाग्छ। र हामी एउटा यस बिहानी पख बिहानीको पाठबाट हामी केही कुरा हेर्छौँ। यो वचन हेरिरहँदा म आफैलाई कुरी कुरी त लागेको छ, तैपनि मेरो अनुभव त भन्न मिल्दैन। यहाँ यति बुजुर्गहरू र मभन्दा सानै भए पनि आत्मिक क्षेत्रमा मेरा दाजुहरू नै हुनुहुन्छ, तर पनि आफूले बुझेका दृष्टान्त र केही थोरै अनुभवहरू भए तापनि यस विषयमा हामी हेरौँ भनिकन हामीले र मलाई त्यो प्रकारको एउटा अगुवाई भएको कारणले गर्दा हामी यस प्रकार यो पाठबाट हामी केही कुराहरू हेरौँ है। आउनुहोस् त पहिलो पत्रुस 5 अध्याय, किनकि हाम्रा एल्डरहरूकै बिचमा राखेको सेवकाई भएको कारणले गर्दाखेरि प्रभुले नै अगुवाई गर्नुभयो र थोरै भने पनि सेयर गर्ने, जे बुझिएको छ त्यो कुरालाई सेयर गर्ने चाहना चाहिँ राखेको छौँ। पहिलो पत्रुस 5 अध्यायको 2-3 पदलाई अनि 4 पद, 2, 3 र 4लाई हामी सबैजना मिलेर पढौँ। पहिलो पत्रुस 5 अध्याय 2, 3 र 4 पदलाई हुन्छ, हामी सुरु गर्छौँ। तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन तर तयार मनले। परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ, तर बगालका निम्ति नमुनाहरू बन। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। पहिलो पत्रुस 5 अध्यायको 2, 3 र 4 पदलाई हामीले पढेर गएका छौँ। हामीलाई वचन चाहिँ हामीले चाहे जस्तो आयो भने चाहिँ हामी चाहन्छौँ, तर वचन चाहिँ हाम्रो चाहना अनुसार होइन, हाम्रो आवश्यकता अनुसार पायौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा उन्नति ल्याउँछ है। त्यस कारणले गर्दा प्रभुले सहायता गरेका हुन्। यहाँनिर के भनेको छ त भन्दा, तिमीहरूका बिचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, अनि करले होइन तर इच्छापूर्वक, निज कमाइका निम्ति पनि होइन तर तयार मनले भन्ने कुरा यहाँनिर गरिएको छ। त्यसले गर्दा परमेश्वरले हामीलाई सानो ठाउँमा होस् या ठुलो ठाउँमा होस्, सानो क्षेत्र होस् या ठुलो होस्, सानो बगाल होस् या ठुलो बगाल, जहाँ चाहिँ तपाईँ र मलाई परमेश्वरले त्यो बगालको हेरचाह गर्नको निम्ति राख्नुभएको छ, जो जिम्मा दिनुभएको छ, अनि त्यो बगाललाई देखरेख गर्ने चाहिँ है उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ गोठाला बनाउनु भएको छ अरे, मालिक चाहिँ होइन, होइन। यहाँनिर के भनेको छ, गोठाला बनाउनु भएको छ। त्यस कारणले मण्डली चाहिँ प्रभुको हो, तर हामी चाहिँ गोठाला हौँ। हामीले पहिलो कुरा चाहिँ यो बुझ्नुपर्ने रहेछ। त्यस कारणले हामी गोठाला भएको कारणले गर्दाखेरि मण्डलीमा हामी चाहिँ बोस होइनौँ, है हाकिम होइनौँ। अनि त्यसले गर्दाखेरि यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी गोठाला भएको कारणले गर्दा मण्डलीलाई कन्ट्रोल होइन केयर गर्नुपर्छ अरे है। कन्ट्रोल भनेको अधिकार जमाउने अथवा हकडक गर्ने होइन कि हामीले चाहिँ भेडाहरूको चाहिँ केयर गर्नुपर्ने रहेछ। अब गोठाला भएको कारणले गर्दाखेरि लगभग हामी 80% गोठाला भन्ने थाहा छ, हामी गोठाला गरेर आएको मान्छे हौँ है। म त लगभग लगभग 10 वर्ष चाहिँ पक्कै गोठाला गरेको मान्छे हो। त्यसले गर्दाखेरि बलियो पनि हुन्छ पशु, कमजोर पनि हुन्छ। अनि कुन चाहिँ पशु चाहिँ के छ भन्दा बिरामी छ, कुन चाहिँ पशु चाहिँ के छ भन्दा निरोगी छ। रोगी र निरोगी पनि हामीलाई थाहा हुन्छ र उसलाई त्यही प्रकारको ट्रिट गर्नुपर्ने हुन्छ, त्यही प्रकारको केयर गर्नुपर्ने हुन्छ। जसरी हाम्रो बगालमा भएको पशुलाई एउटै खाना खुवाइँदैन, त्यहाँनिर सुत्केरी पशु हुन्छ त्यसको छुट्टै खाना हुन्छ।
त्यहाँनिर ब्रिडिङको लागि बनाएको पशु त्यसको छुट्टै खाजा के अरे खानाको हुन्छ भने त्यहाँनिर चाहिँ बच्चाहरू छ भने त्यसको छुट्टै हुन्छ। भनेको मतलब मण्डलीमा सबै प्रकारको म्यासेजको आवश्यकता पर्छ। जसरी एउटा परिवारमा वृद्ध मान्छेलाई, एउटा जवान मान्छेलाई, एउटा बालकलाई छुट्टा छुट्टै खाना पर्छ, एउटै खानाको पनि परिकार छुट्टै छुट्टै ढङ्गले बनाउनु पर्छ। त्यही प्रकारले मण्डलीमा पनि सबै प्रकारले उपयोग हुनुपर्छ है। त्यसले गर्दाखेरि उनीहरूको केयर चाहिँ हुनुपर्छ, बच्चालाई बच्चाकै जस्तो हुनुपर्छ, पाकोलाई पाकैको हामीले है खाना खुवाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज यो कुरालाई चाहिँ बच्चा छ भने त्यसलाई लिटो बनाउनुपर्छ भने, ठुलो छ भने मकै आफै चबाउन सक्छ भने, वृद्ध छ भने त्यसलाई सातो बनाएर दिनुपर्ने हुन्छ। परिकार एउटै हो, तर दिने तरिका चाहिँ फरक हुनसक्छ। यस्तै प्रकारले हामीले सेवा गर्ने चरणमा हामी जो जो ठाउँ छौँ, जुन जुन ठाउँमा सेवा गर्छौँ, चाहे सन्डे स्कुलको बिचमा हामी सेवा गर्ने कि नहौँ, चाहे दिदीबहिनीको बिचमा सेवा गर्ने कि नहौँ, चाहे हामी चाहिँ है प्रौढहरूको बिचमा अथवा जवानहरूको बिचमा सेवा गर्ने कि नहौँ, है हामीले आफ्नो आफ्नो क्षेत्रमा त्यसलाई चाहिँ हामीले त्यही प्रकारले हामीले सेवा गर्नुपर्ने रहेछ। अनि यो कुरामा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ, यो चाहिँ कसको हो भन्दाखेरि म चाहिँ मालिक होइन, तर यो मालिकको जो सम्पत्ति छ त्यसको गोठालो चाहिँ म हो। भनेपछि मैले सेवा गर्दा मैले हिसाब दिनुपर्छ, मेरो मालिकलाई मैले हिसाब बुझाउनुपर्छ। यदि मैले राम्रोसँग सेवा गरिनँ भने, राम्रोसँग गोठालोपनको मैले चाहिँ जिम्मेवारी निभाइनँ भने मैले यो कुरा चाहिँ दिनुपर्छ भन्ने कुराको भय डर हामीमा चाहिँ एउटा हुनुपर्ने रहेछ। त्यस कारणले गर्दा त्यो प्रकारको है गोठालोपन हुनुपर्ने रहेछ। अनि यो चाहिँ करले पनि होइन रे, दिइहाल्यो गर्नै पर्यो भन्ने हिसाबले कहिले पनि होइन रे है। अनि यो चाहिँ एकदमै बोझको साथमा गर्नुपर्ने रहेछ। कर र बोझ चाहिँ फरक कुरा हो। बोझको साथमा गर्नुपर्छ, प्रेमको साथमा गर्नुपर्छ है। केयर चाहिँ प्रेमको साथमा गरे, जहाँ प्रेम छ भने नि त्यहाँनिर हामीलाई कुनै कुराले पनि रोक्दैन है। त्यस कारणले गर्दा मोदीले एउटा दृष्टान्त भनेको थिएँ कि भनेको मैले सुनेको थिएँ। उहाँले के भन्नुभएको थियो भन्दा एउटा नानीले चाहिँ आफूभन्दा सानो एउटा भाइलाई चाहिँ उकालो बाटो बोकेर आउँदै गरेको, अनि एउटा साधु चाहिँ त्यही बाटो भएर जाँदै गर्दा ऊ थकित भएर बसिरहेको थियो। अनि त्यो नानी पनि आएर छेउमै त्यहाँनिर एकदमै उनी पसिनै पसिना थियो, तर उसको चेहरामा चाहिँ उज्यालोपन थियो। अनि उसले चाहिँ सोध्छन्, नानी तिमीलाई थकाइ लागेन, थाकेछैनौ तिमीले भन्दाखेरि मेरो भाइ हो भनेर कि। अनि फेरि होइन होइन तिमी थाकेनौ, यत्रो उकालो यत्रो ठुलो भाइलाई बोकेर आउँदा, अनि मेरो भाइ हो भनेर। तेस्रो पल्ट सोद्धा उसले फेरि मेरो भाइ नै भनेर कि। भनेको मतलब एउटा भाइको नजरले हेरेको कारणले ऊ पसिनाले भिजेको छ उसको कपडा, तर उसलाई थकावटको महसुस छैन। मलाई चाहिँ गाह्रो भयो भन्ने कुरा छैन, किन प्रेमको कारणले उसले के भनेछ, यो मेरो भाइ हो, भाइ भएको कारणले मलाई थाक्नु छुट छैन, मलाई छोडेर हिँड्नु छुट छैन है, म यो दुःखबाट भाग्नु मलाई छुट छैन। भनेपछि आज हामी पनि मण्डलीमा आज अगुवाईपन गर्दै गर्दा हामीलाई थाक्न छुट छैन, हामीलाई हार्न पनि छुट छैन। अनि भलाइ गर्दा गर्दा कहिले चाहिँ हुन्छ, जसको निम्ति भलाइ गरे त्यही नै हाम्रो विरोधमा हुन्छ, तर पनि हामी त्यो व्यक्तिलाई भलाइ गर्न थाक्न पाउँ छुट छैन हामीलाई है। किन भन्दा यो कुरा चाहिँ प्रेमले गर्ने कुरा रहेछ। त्यस कारण तपाईँ र ममा त्यो प्रेम, तपाईँ र मेरो कसैले विरोध गरेर त्यसको निम्ति दुश्मनी हाम्रो हृदयमा छ भने हामी साँचो गोठाला होइनौँ है। तर पनि के हुन्छ, प्रेमाभाव डिसिप्लिनमा राख्नु पर्ला, तर प्रेमसहित हुनु पर्यो। त्यो कुरा चाहिँ हाम्रो हृदयमा हुनुपर्ने रहेछ। अनि अर्को यहाँ भन्छ, के भन्छ, निज कमाइको निम्ति पनि होइन रे, एकदम तयारी मनले। हामीले चाहिँ के गर्छौँ, यत्रो वर्ष सेवा गऱ्यौँ, क्रेडिट खोज्छौँ, खोइ मलाई आदर, खोइ मलाई मान, खोइ मलाई पुछेको, खोइ मलाई सोधेको है। त्यो होइन रहेछ। कसैको इन्टेन्सन त्यो नहुन सक्छ, तर उसले त्यो बुझाइमा नआइपुगेको हुनसक्छ भने उसलाई केयर गर्ने हो, उसलाई बताउने हो, त्यो कुराको विषयमा प्रेम साथ हामीले सम्झाउने कुरा रहेछ। हामीले कहिलेकाहीँ के गर्छौँ, निज कमाइ भनेको पैसै मात्रै होइन नि त, होइन, आदर खोज्नु, सम्मान खोज्नु, खोइ मलाई पुछेको, खोइ मलाई यसो गरेको, होइन। आज यदि धेरै कुराहरू हुन्छन् त्यहाँनिर, ती कुराहरू। त्यस कारणले गर्दाखेरि आज हामीले गरेको दुःखमा क्रेडिट लिने कुराहरू चाहिँ होइन, तर त्यसमा चाहिँ न त्यो अवस्थामा जाँदाखेरि पनि आज हामीले चाहिँ के हुनुपर्छ भन्दा त्यो अवस्था भएर पनि जानुपर्ने छ, तर त्यहाँ चाहिँ एउटा संयमताको आवश्यकता पर्दो रहेछ है। दाउदले जब साउलसँग खेदिएको अवस्थामा थिए उनी, जब चाहिँ पलिस्तीहरूको बिचमा आफ्नो ज्यान जोगाउनलाई जानु पर्यो अनि त्यहाँ आकिसकामा गएर मिले। तर पछि गएर पलिस्ती र इजरायलको बिचमा लडाइँ हुने विषयमा अनि दाउद पनि जब पछाडि गएका थिए, पछि त्यहाँका शासकहरूले इन्कार गरे हैन। ओपेकमा त्यहाँनिर जब इन्कार भइसकेपछि दाउद फर्किए। आकिसले भने, म तिमीमा कुनै खराबी भेटाउन, तिमीमा विश्वासयोग्यता छ, तर मेरा शासकहरूले यो भनेको कारणले गर्दा मलाई भाइ बिन्ती छ तिमी फर्किदेऊ। जब फर्केर जाँदाखेरि उनी बस्ने ठाउँ जो सिक्लग थियो, सिक्लगमा के भयो, आगो लागेको थियो। अनि सबै उनका परिवार पनि र अरू उनीसँग भएका थिए सबैजनाको परिवारहरू सबै धन सम्पत्ति सहित लुटेर लगेको थियो। त्यो अवस्थामा त्यो शोकको कारण त्यो प्रकारको अवस्थालाई देखेर, परिस्थितिलाई देखेर दाउद पनि रोए, अरू पनि रोए, यहाँसम्म उनीहरू बलै नहुने गरेर रोए भन्छ विलाप गरेर। तर पछि त्यहाँनिर के गर्छन् उनीहरूले भन्दाखेरि, होइन अब हामीले दाउदलाई ढुङ्गाले मार्नुपर्छ भन्ने आफ्नै जसले दाउदको खातिर आफ्नो प्राण हत्केलामा राखेर हिँडेका छन् तिनीहरूले त्यो कुरा बोले है। नेतृत्वले गल्ती गर्दाखेरिको कमजोरी त्यहाँनिर भयो। त्यो आउँदाखेरि दाउदले आफूलाई बचाउको विषयमा बोलेनन्। तिमीहरूलाई मैले यत्रो गरेँ, तिमीहरूको निम्ति यसो गरेँ, तिमीहरूको भलाइको निम्ति आफ्नो सफाइ दिएनन्, त्यहाँनिर सफाइ गर्न लागेनन् तिनी। तर उनले चाहिँ एपोत मागेर परमेश्वरको इच्छालाई बुझ्न खोजे। अनि जब परमेश्वरको इच्छालाई बुझे तब परमेश्वरले दाउदसँग बात गर्नुभयो। अनि तब उनी र ती मान्छेहरू फेरि उठेर गए। अनि यी सबै कुराहरू जब अमालेकीहरूलाई उनले चाहिँ के गरे, नष्ट गरे। अनि ती सबै सरसामान र आफन्तहरूलाई छुटकारा गरेर लिएर आए। दाउदले सब थोक फिर्ता पाए त्यहाँनिर। त्यस कारणले गर्दा तपाईँ र हामीलाई मण्डलीमा कहिलेकाहीँ सेवा गर्ने दौरानमा भलाइ गर्दा गर्दै आफ्नो सोचबाट त भलाइ गरेको हुन्छ, त्यहाँनिर भलाइ गर्दा गर्दै कहिलेकाहीँ यस्ता समस्याहरू आउँदछ। तर यस्तो अवस्थामा चाहिँ तपाईँ र मलाई संयमताको खाँचो पर्दछ। दाउदले त्यहाँ ठुलो संयमपना अपनाए है। यदि यो संयमपन त्यहाँनिर नअपनाएको भएदेखि त्यहाँनिर ठुलो समस्या आउने थियो है। त्यस कारणले गर्दाखेरि आज यो अवस्थामा हामीले प्रभुमा भइकन है आज यो संयमित भएर पनि कहिलेकाहीँ काम परिस्थिति सधैँ आज हाम्रो पक्षमा भएर आउँदैन, कहिलेकाहीँ प्रतिकूल परिस्थिति आउँदो रहेछ सेवकाईको फिल्डमा। अनि त्यो फिल्डमा जाँदाखेरि दाउदले यो कुरालाई त्यहाँनिर बुझ्न सके है। र जसले गर्दा त्यहाँनिर के भयो, अब उनीहरूको त्यत्रो अघिसम्म दाउदलाई चाहिँ ढुङ्गाले हानेर होइन मार्न पनि तयार भइसकेको मान्छे, त्योभन्दा अगाडि उनीहरू प्राण दिन तयार, फेरि पछि के भयो भन्दा त्यही प्रेम फेरि फर्केर आयो है। तिनीहरूले दाउदलाई छोडेर गएनन् होइन, दाउदको साहसलाई उनीहरूले देखे। त्यस कारणले गर्दाखेरि यहाँनिर के कुरा छ भन्दा एउटा त संयमताको कुरा छ भने अर्को कुरा के छ भन्दा आज हामी सेवा गर्नेहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि साहसी पनि हुनुपर्छ। परिस्थितिसँग सामना गर्ने हुन सक्नुपर्छ। परिस्थितिसँग भाग्यौँ भने हामीले सेवा गर्दैनौँ। बगाल छोडेर भाग्ने गोठालालाई कुनै हिंसक पशु आउँदाखेरि बगाल छोडेर जाने चाहिँ गोठालो होइन, त्यो त ज्यामी हुन्छ नि होइन है। त्यस कारणले गर्दा त्यो परिस्थितिमा चाहिँ हामी भाग्नु हुँदैन। अनि जहिले पनि त्यो कुरालाई के गर्छ भन्दाखेरि एकदमै उसले चाहिँ मण्डलीले चाहिँ हेरिरहेको हुन्छ। तपाईँ र म त एउटा स्याम्पल हौँ, उदाहरण हौँ, नमुना हौँ। त्यो स्याम्पल चाहिँ देखाउन सक्नुपर्छ। कहिलेकाहीँ हुनसक्छ तपाईँ र मलाई त्यो ठाउँमा जाँदाखेरि त्यो काम गर्दाखेरि व्यावहारिक रूपमा हामीलाई घाटा हुनसक्छ, नोक्सानी पनि हुनसक्छ, शारीरिक रूपमा कष्ट पनि हुनसक्छ। तर तपाईँ र मेरो प्रभुमा भएर त्यो साहस चाहिँ देखाउनु पर्ने रहेछ। जुन कुरा दाउदले देखाए है, जुन कुरा त्यो साहस कसले देखाए दाउदले। कहिलेकाहीँ मण्डलीमा चाहिँ अगुवाले नै साहस देखाउनु पर्छ अथवा ठुलो मान्छेले नै साहस देखाउनुपर्छ भन्ने कुरा नै होइन रहेछ। त्यो त हुनैपर्छ। किन भन्दा हामीले अगाडि पनि हामीले हेऱ्यौँ भने चाहे हामीले यहोशूलाई हेरौँ चाहे कालेबलाई हेरौँ, सबैजना त थिएन त्यहाँ, 12 कुलका 12 जना जाँदाखेरि दुईजना मात्रै भए। मण्डलीमा एकैजना किन नहोस् साहसी चाहिँ हुनैपर्छ। दुईजना त्यहाँ साहसी देखा परे। यता आउँदाखेरि हामीले हेऱ्यौँ भने जब पलिस्तीहरूले 40 दिनसम्म तर्साइरहेको चाहिँ होइन इजरायली त्यत्रो सेनालाई दाउद चाहिँ कसैले न त्यतिखेर दाउद राजा अभिषेक भएका थिए न के भने गोठालो थिए होइन। दाजुहरूको विषयमा चाहिँ उनलाई के गर्न पठाइएको थियो, उनीहरूको के छ हालखबर गरेर बुझेर आइज भनेर पठाएका थिए बाबाले, होइन। त्यस कारणले गर्दा जब उनी चाहिँ त्यहाँनिर जब जान्छन्, आफ्नै दाइले पनि, दाजुले पनि के गरेको छ भनेदेखि त चाहिँ बदमास, दुईटा भेडा हेर्न पनि छोडेर त चाहिँ यहाँ रमाइलो हेर्न आएको भनिरहेछ। तर दाउदको हृदयमा चाहिँ एउटा छुट्टै प्रकारको जोस अनि त्यति मात्रै होइन साहस थियो। मान्छे सानो थियो तर उसको सोच चाहिँ फरक थियो। अनि हामी मण्डलीमा हामीले यस्तो कुरालाई ख्याल गर्नुपर्ने रहेछ। सानो भए तापनि अथवा पछाडि बसेर सेवा गरिरहेको भने उसको चाल ढङ्गमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब अहिले त मण्डलीमा एक महिना नआएको पनि थाहा हुन्न अगाडि कति जिम्मेवारीहरूलाई, कुनै विश्वासी एक महिनासम्म आएको छैन थाहै हुँदैन है। तर यो प्रकारको दाउद त्यहाँनिर दाजुसँग भाग्छ, तर त्यो समस्यादेखि उसले भाग्दैन। अरू भागेछ समस्यादेखि, 40 दिन भइसकेको छ भागेछ, तर ऊ त्यो समस्या देखेर उसको हृदयमा आगो बल्छ क्या, उसको हृदयमा आगो बल्छ। कसरी सहे यिनीहरू, कसरी भागे, उसको मनमा लाग्छ, तर अर्कोलाई दोष लाउँदैन फेरि है। उसको मनमा यस्तो प्रकारको आगो उठ्छ, उसले भन्छ को हो यो बेखत पलिस्ती जसले साउलको सेना भन्दैन, इजरायली पनि भन्दैन, के भन्छ अरे, परमेश्वरको सेनालाई ललकार दिन्छ है। उसको क्याप्टेन उसले आफू देखे होइन, कसलाई देख्छ? परमेश्वरलाई देख्छ क्या उसको आँखाले, होइन। अनि उसले चाहिँ त्यसलाई के देख्छ अरे त्यो अब हेर्दाखेरि त दाउदको कद र उसको कद कहाँ हो कहाँ फरक छ, उसले फिजिकल्ली हेर्दैन। आज परमेश्वरको सेनालाई ललकार गर्ने यो बेखत्ने पलिस्ती को हो अनि किन यत्रो भए यिनीहरूको साथमा है, ऊ छक्कै पर्छ। उसमा डर भन्ने कुरो त्यहाँनिर आउँदैन है। त्यहाँनिर डरले उसको जीवन होइन यति साह्रो त्यो परमेश्वरप्रतिको उसको हेराइ र समर्पणको जीवनले गर्दा ऊ यति ठुलो साहस आउँछ कि उसले त्यो गोलियतलाई त एउटा सानो चरा जस्तै देख्छ क्या, जङ्गलको हिंसक पशु जस्तो पनि देख्दैन क्या उसले, यति सानो देख्छ उसले। किन उसले पछाडि गएर भन्दैछ, म जङ्गलमा मेरा बाख्राहरू चाहिँ मेरा भेडाहरू लाँदाखेरि म पछि पछि लखड्छु, यदि फर्केर आयो भने उसलाई त्यसलाई समातेर च्याचुत पारिदिन्छु भनेपछि त्यो त के हो र मेरो लागि भनेपछि भनेको छैन। भनेपछि एउटा जङ्गलको एउटा पशु, हिंसक पशु बराबर पनि उसले देख्दैन क्या त्यो मान्छेलाई। त्यो कहाँबाट आएको त्यो साहस भन्दा माथिबाट आएको साहस। किन भन्दा इभन थियो ऊ गोठालो, कुनै उसँग युनिभर्सिटीको डिग्री पनि थिएन, युनिभर्सिटीको स्टुडेन्ट पनि होइन, सामान्य गोठालो। तर उसको सम्बन्ध, उसको रिलेसन चाहिँ परमेश्वरसँग भएको कारणले गर्दा नि है, उसले जे बुझ्नुपर्ने थियो त्यही बुझ्यो क्या। जुन कुरा न साउलले बुझ्यो न साउलका सेनाले बुझ्यो। अनि त्यो कारणले गर्दाखेरि उसलाई पछि पनि ल्याएर भन्दाखेरि उसले भन्छ साउलले, तिमी त सानो छौ, यो ड्रेस पनि लाउन सक्दैनौ, के छ तिमीमा क्षमता, योग्यता? उसले आफ्नो योग्यता के बतायो? साहस बतायो उसले, होइन। कुनै त्यहाँ डिग्रीको सर्टिफिकेट र कुनै तालिम देखाएन, उसले साहस बतायो। अनि जस कारणले गर्दा उसमा यति साह्रो भरोसा, एउटै मट्याङ्ग्राले के गरे, गोलियतलाई ढालिदियो। र ढालेपछि पनि मऱ्यो कि मरेन होला शङ्का पनि छैन नि त, उसले मऱ्यो कि मरेन टाढाबाट हेर्दै तर्सिँदै उहीँ गरेको यसो घोचे जस्तो गरेर गएन उसले, दौडेर गएर च्याप्पै टाउको समातेर उसकै तरवार थोपेर काटिदियो। हेर्नुहोस् त, भनेपछि तपाईँ र ममा एउटा साहस, यदि हामी मण्डलीमा गोठालोपन गर्दैछौँ भने एक प्रकारले तपाईँ र ममा के हुनुपर्ने रहेछ अरे? साहस हुनुपर्ने रहेछ। त्यो चाहिँ फिजिकल्ली रूपमा होइन, तर स्पिरिचुअली रूपमा हामी एकदमै साहसी हुनुपर्छ, निडर हुनुपर्ने रहेछ। त्यस कारणले त्यहाँ ठुलो विजय भयो। त्यस कारणले 40 दिनसम्म उनीहरू तर्सिरहेका मान्छेहरूले साँचो छुटकारा पाए। त्यहाँनिर एउटा ठुलो राहत तिनीहरूलाई आउँछ। त्यस कारण तपाईँ र मेरो साहसी कदमले मण्डलीमा के ल्याउँछ? सान्त्वना ल्याउँछ। मण्डलीले के पाउँछ? छुटकाराको महसुस पाउँदो रहेछ है। त्यस कारणले गर्दा तपाईँ र ममा यो साहस पनि हुनुपर्ने रहेछ। अनि कहिलेकाहीँ तपाईँ र म जब सधैँ समय तपाईँ र मेरो पक्षमा हुँदैन, अनुकूल हुँदैन, परिस्थिति कहिलेकाहीँ प्रतिकूल हुन्छ। प्रतिकूल परिवेश त्यो प्रकारको के अरे जो पनि परिवेशमा तपाईँ र मैले त्यहाँ पनि साहस देखाउनु पर्ने रहेछ। जुन विषयमा हामीले हेर्ने हो भने त्यहाँनिर जब एस्तरको किताब हामी पढ्छौँ, त्यसपछि त्यहाँनिर के हुन्छ, भन्दाखेरि हामानले त्यहाँनिर उसले एउटा जेनोसाइडको निम्ति, एउटा वंशनाश गर्नको निम्ति हैन, उसले एउटा चाहिँ उर्दी नै निकालेर एकदमै त्यहाँनिर राजा आसुरस के गर्छ भन्दाखेरि उसलाई एकदम फस्लाङ फुस्लुङ बनाएर आफ्नो छाप, उहाँको छाप औँठी लगाएर एउटा उर्दी नै निकालेर यहुदीहरूलाई चाहिँ सबै निमिट्यान्ने पार्ने चाहिँ उर्दी निकालेर पठाउनु भएको छ। अब समस्या त्यहाँनिर ठुलो छ, किनकि मादी फारसीहरूको चाहिँ नियम चाहिँ के हुन्न, अब उल्टिन्न होइन, कानुनी रूपमा त्यो चाहिँ पक्का भयो। तर पनि त्यहाँनिर के छ भन्दाखेरि मोर्दकैले एउटा साहस लिए। मोर्दकै भागेर गएन त्यहाँबाट, के भाग्न सक्थ्यो नि त, एउटा जागिर छोडेर भागे त भइहाल्थ्यो, उसले आफ्नो प्राण बचाउनलाई मोर्दकै भाग्न सक्थ्यो, अर्को देशमा पनि जान सक्थ्यो, तर मोर्दकै भागेन। अनि उसको ज्यान बचाउन उसलाई गाह्रो थिएन भए त्यहाँबाट भाग्नलाई, तर ती जातिको निम्ति, यहुदी जातिको निम्ति उसले आफ्नो प्राण हत्केलामा राखेर के गर्छ? ऊ त दरबारको कर्मचारी हो, दरबारिया कर्मचारी थियो। उसले के गर्छ भन्दा भाङ्राको लुगा लगाएर खरानीमा बसेर पश्चाताप गर्छ। त्यति मात्रै होइन, एउटा विलाप, त्यो चिच्याहाट चाहिँ जुन ठाउँ निषेधित क्षेत्र थियो, किनकि दरबारको जो गेट छ त्योभन्दा भित्र चाहिँ भाङ्रा लगाएर कोही जान पाउँदैन थियो होइन। कोही अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालमा कोही के अरे शिखर सम्मेलन हुँदाखेरि होस् अथवा कुनै पनि राष्ट्रपति अथवा उच्च दर्जाका पदाधिकारी आउँदाखेरि के गर्छ, एयरपोर्ट वरिपरि र जहाँ जहाँ त्यो हिँड्ने बाटो त्यो वरिपरि भएको सबै होइन, त्यो नराम्रो विकास नभएको जो पनि प्रमाण गर्ने जे चिज छ ती सबै हटाइदिन्छ होइन। त्यो केही दिनको लागि भने पनि त्यसलाई के बनाउँछ, एकदमै एकदम विकसित छ है भन्ने जस्तो बनाउँछ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर त दरबारको गेटमा चाहिँ र त्यो मूल ढोकाबाट भित्र जान पाउँदैन थियो। तर त्यो साहस कसले लियो? मोर्दकैले लियो क्या है। ऊ भाङ्रा लगाएर विलाप गर्दै, त्यो पनि चुपचाप होइन, लुकेर भित्र बसेको छैन, के गर्छ अरे, सारा पब्लिकली सारा समुदायले सुन्ने गरेर चिच्याउँदै चिच्याउँदै ऊ चाहिँ के गर्छ, विलाप गर्दै त्यहाँभित्र बस्छ। त्यो कुरा देखेर जब एस्तरलाई यो कुरा सुनाइन्छ अनि के भएको भन्ने कुरा उसले त्यहाँनिर गएर है त्यो कुरा जब बताउँछ, उसले एस्तरलाई पनि भन्छ, यदि तिमीले यो काम गर्यौ भने सायद यही कामको निम्ति तिमी रानी बनेका होलौ, यो ठाउँमा आइपुग्यो होला, तर तिमीले गरेनौ भने पनि परमेश्वरले त हामीलाई छुटकारा दिनुहुन्छ नै, तर तिमीलाई चाहिँ है यो सबै विपत्तिको के गर्नुपर्छ, तिमीले यो भार चाहिँ तिमीले चाहिँ दोष चाहिँ तिमीले बोक्नुपर्छ, यो सौभाग्य चाहिँ तिमीले पाउँदैनौ। अनि त्यस कारणले गर्दा आज उनको साहसले गर्दा है, आफ्नो अङ्कलको अथवा दाजुको साहसले गर्दाखेरि उनले पनि साहस पाए। एउटा अगुवा साहसी भयो भने नि अर्कोले पनि के पाउँदो रहेछ अरे, साहस पाउँदो रहेछ क्या। यस्तोले के भन्छन्, कानुन अनुसार त जानै पाउँदैन, म त मृत्युदण्डमा जान्छु, त्यत्रो सङ्घर्ष गरेर चाहिँ रानी भएको होइन, कस्तो छ पदको लोभ भनेको, सत्ता मोह भनेको कति हुन्छ मान्छेलाई, तपाईँ हामीलाई थाहा छ, त्यो भन्नु पर्दैन। ऊ चाहिँ झन् त्यत्रो 127 प्रान्त गरेर होइन, सम्राटको सम्राज्ञी भएर बसेको छ, रानी भएर बसेको छ। अनि यो पदमा मैले यस्तो कुरा बोलेर अटेर गरेर त हिजो भनेको बेला नआएको कारणले गर्दा बस्तीलाई हटाइदियो, अनि म चाहिँ नभनेको बेला गएर फेरि म हट्ने, यो विपत्ति म माथि ल्याएको तिमीले भनेर भन्न सक्दै सक्दैन थियो? सक्थ्यो, नभने पनि मनमा विचार आउँथ्यो नि त। होइन, एउटा अगुवाको साहसले उनले के भन्छन्, म जान्छु कानुन विपरीत भए तपाईँ पनि कानुन विपरीत भएर पनि त तपाईँले आफ्नो जातिको निम्ति यो आवाज उठाउनु भयो भने म पनि बरु म मरे मर्छु, मलाई त्यो रानी भएर बस्नु छैन, म मेरो जातिको निम्ति बरु म मर्न तयार छु, म पनि जान्छु, तर मेरो निम्ति तपाईँले के गरिदिनुहोस्, सारा यहुदीहरूले र तपाईँहरूले पनि के गरिदिनुहोस्, उपवास बस्नुहोस्, म पनि उपवास बस्छु र मेरा सहेलीहरू पनि उपवास। हेर्नुहोस् त, एउटा व्यक्तिको साहसले अर्कोलाई के बनाउँदो रहेछ अरे, साहसी बनाउँदो रहेछ क्या। अनि नेपोलियन बोनापार्टले त्यत्तिकै भनेको होइन क्या, उनले सायद यदि म गल्ती छैन भने उनले के भन्छन्, 100वटा सिंह किन्न होस् तर त्यसको लिडर चाहिँ कुकुर जस्तो छ भने त्यो सिंह कुकुर जस्तै हुन्छ स्वभाव। तर 100वटा हजारवटा कुकुर होस् तर लिडर चाहिँ सिंह जस्तो छ भने ती कुकुरहरू पनि स्वभाव कस्तो हुन्छ अरे, सिंह जस्तै हुन्छ अरे कि। उनले त्यत्तिकै भनेको होइनन् कि। हेर्नुहोस् त, अब मोर्दकैको साहसको कारणले को साहसी भएन, अब एस्तर पनि साहसी भए। त्यस कारणले जब उनले यो साहसको कदम त प्राण हत्ला राखेर जाने कुरा हो नि त, होइन? जब यो कदम उठाइन् नि, हेर्नुहोस् त परिस्थिति के भयो, अब उल्टियो सब है। जसको वंशनाश गर्नु थियो उसकै वंशनाश भयो, उसकै दैलो बन्द भयो, भयो भएन? हामान त त्यतिखेरै यस्ताले उतिखेरै भनेर त्यहाँनिर चाहिँ के गर्यो, फाँसी लगाइदियो। पछि गएर उसका दसैँ भाइ छोरा पनि के भए, गए, सबै वंश सिधै सिद्धिएन, सिद्धियो। परमेश्वरमा कुनै पनि कुरा त असम्भव छैन, तर तपाईँ र म चाहिँ त्यो लुइरे भएर चाहिँ, विश्वासमा लुइरे भएर चाहिँ छुट छैन र के। तपाईँ र म लुइरे भयो भने त बगाल सिद्धिन्छ नि त, सिद्धिन्छ सिद्धिन्न, बगाल सिद्धिन्छ। त्यस कारणले बगाललाई जोगाउनको निम्ति जहिले पनि गोठाला के हुनुपर्छ, साहसी हुनैपर्छ। तर अनावश्यक ठाउँमा होइन फेरि है, अनावश्यक ठाउँमा साहसी होइन, त्यो चाहिँ मण्डलीको भलाइ र उन्नतिको निम्ति हुनुपर्छ। फेरि अनावश्यक ठाउँमा साहसी भएर काम छैन, त्यसले चाहिँ मण्डली झन् के गर्छ, बिगार्दो रहेछ। यस कारणले गर्दा जब उनले यो कुरालाई बुझे, यो साहस देखाए, त्यहाँ ठुलो छुटकारा भयो। दाउदले पनि यही कुरालाई है, उनले पनि के गरे, त्यो समस्याको विषयमा उनी हताश निराश भएर भागेनन्, तर समस्याको समाधान खोजे उनले। अनि त्यति मात्रै होइन, दाउदले के गर्छन्, यो हाम्रो एउटा चलन छ क्या, कस्तो चलन छ भने किन भयो, के को लागि भयो, कारण के थियो, तत्कालीन कारण के थियो बुझ्दैन। हाम्रो पुर्खाले यस्तो गरेको थियो, हामीले यस्तै गर्नुपर्छ, हाम्रो यही नै छ अन्देखी प्रथा। त्यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्छ। अब्राहम परमेश्वरको मित्र कहलिए, दाउदको पालामा त्यही त थियो पढ्ने कुरा होइन। के थियो अब्राहमले? अब्राहम चाहिँ परमेश्वरले मित्र भन्नुभयो, दाउदले पनि त्यही कुरा। अनि अब्राहमले के बनाए? वेदी बनाए होइन। अब्राहमले वेदी बनाएको थिए। मेरो पुर्खा त्यत्तिकै मित्र भएको होइन। उनले त्यति मात्रै कुरामा हिँडिरहेको भए परमेश्वरको मनको कुरा दाउदले बुझ्दैन थियो, बुझ्थ्यो र? वेदी बनाए त भइ त गयो, वेदी बनाएरै मित्र भएको त दाउदले परमेश्वरको भवन बनाउने कल्पना आउँथ्यो? आउँदैन थियो। त्यस कारणले हामीले कति कुरा चाहिँ प्रथालाई मात्रै दिएर हुँदो रहेनछ। मेरो अनुभव बताउँदैछु मैले, मेरो बुझाइअनुसार है, म गलत पनि हुन भए मलाई क्षमा गर्नुहोस्। अझ त्यही कुरा मात्रै भएको हाम्रो केही कुरा छ, फल्नाकोले के गर्थ्यो पहिला, कसले के गर्थ्यो, केही कुरा यसो गरौँ न भने पहिला यस्तो भएको थिएन, पहिला के गर्थ्यो भन्ने चलन छ। यो कुरा मण्डलीको उन्नति निम्ति हुन्छ कि हुन्न भन्ने कुरा खोजीमा जाइन्न क्या होइन। अनि त्यसो हुँदाखेरि गर्थेन भने चाहिँ गर्थेन सिद्धियो, गर्थेन किन गर्थेन, सरी हेलो हेलो हेलो, अनि ठिक छ आयो। अनि हामीले चाहिँ के छ भन्दा हाम्रो चाहिँ ट्रेडिसनमा हामी चल्ने होइन क्या है, हाम्रो ट्रेडिसनमा होइन हो, हामीसँग आत्मिक व्यवस्था छ। त्यस कारणले आत्माले परिस्थिति र परिवेश अनुसार जसरी अगुवाई गर्नुहुन्छ मेरो बुझाइअनुसार हामी त्यसरी नै जानुपर्ने हुन्छ। यदि दाउदले पनि त्यही कुरा भनेको भए परमेश्वरको घर बनिन्थेन, दाउद परमेश्वरको मनको अनुसारको मान्छे पनि बन्ने थिएन। किन त उसको एक्जाम्पल त थियो त, यहोशू जस्तो साहसी हुनुपर्छ, कालेब जस्तो साहसी, ऊ साहसी थियो होइन, ऊ भयङ्कर योद्धा थियो, लडाकु थियो, नसोचेको त्योभन्दा बढी लडाकु थियो। उनका पुर्खा अब्राहमले जो कामहरू गरेका थिए उनले भन्न सक्थे, मेरा पुर्खा अब्राहमले जहाँ गए वेदी बनाए, मलाई किन घरको आवश्यकता छ र, वेदी मात्रै बनाएर हिँड्छु भने उनले त्यो कुरा भन्नु। तर उनले चाहिँ एउटा कुरालाई के गरे, होइन त्यो मेरो पुर्खा अब्राहमको पालामा त उहाँसँग त्यो प्रकारको त्यो परिवेश थिएन। त्यतिखेरको धनाढ्य भनेको नै जसको पशु धेरै हुन्थ्यो त्यही धनाढ्य थियो, पशुपालन युग थियो। त्यस कारणले जहाँ चलन छ त्यहीँ जानुपर्ने भएको कारणले गर्दाखेरि एकै ठाउँमा बिल्डिङ बनाएर बस्न सकेन, जहाँ जहाँ गए परमेश्वरलाई साथमा लानु पऱ्यो, परमेश्वरको विधि बनाउँदै हिँडे उनले भने। तर मेरो परिवेशमा त के आयो, सहर भइसकेको छ। सहर भइसकेको छ भने परमेश्वरको निम्ति पनि मैले के बनाउनु पर्छ अरे, अब भवन बनाउनु पर्छ। उसको मनमा आयो।
उसले त्यो ट्रेडिसनलाई फलो गरेन, वेदी बनाउने कुरामा निरन्तरता दियो, हैन। अब त्यो वेदीलाई तम्बुमै राख्नुपर्छ होइन, म चाहिँ देवदारको घरमा बस्छु भने मेरा परमेश्वरको, त्यतिखेर त अब्राहम पनि कहाँ बस्थे? तम्बुमै बस्थे, किनकि खर्कमा चरण सिधेपछि अर्को खर्क लाउनु पर्थ्यो। भने अब म सहरमा बस्दैछु भने अब मेरा प्रभुको तम्बु अथवा मेरा प्रभुको सन्दुक तम्बुभित्रै यो हुन सक्दैन। उसको मनमा यो कुरा आयो, होइन, के बनाउनुपर्छ? परमेश्वरको निम्ति एउटा के बनाउनुपर्छ रे? भवन बनाउनुपर्छ। मनमा मात्रै आएन यो कुरा, उनले निर्णय लिए, निर्णय मात्रै गर्ने यो कुरा के गरे? डिक्लेयर पनि गरे, घोषणा पनि गरे है। अनि काम गर्ने चाहिँ मण्डलीमा चाहिँ हामीले हो, तर सुरुवात चाहिँ मबाटै हुनुपर्छ, होइन? ए, फल्नाले गर्दैन के गर्ने, होइन, होइन, गर्ने चाहिँ हामीले हो, तर सुरुवात चाहिँ मबाटै हुनुपर्छ। पऱ्यो परेन? एउटै व्यक्ति तयार भने अर्को व्यक्ति हुँदैन, फेरि हामी तयार हुँदैन नि त, अर्को हुन्छ, अर्को हुन्छ, तब हामी हुने हो है। यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि जब दाउदले यो कुरालाई लिएर आए जब त्योभन्दा अगाडि कति अग्रजहरू कति विश्वासका वीरहरू थिए, यो कुरा मनमा आएको थिएन। तर दाउदले त्यो ट्रेडिसनलाई मात्रै फलो गरेन, जुन कुरा आत्मिक कुराहरूलाई फलो गरे र जुन कुरा सुधार्न पर्ने कुरा उनले सुधार गर्न लागे। जब उनले यो कुरा भने म परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्छु, साँच्चै नै परमेश्वरको हृदयमा त्यही चाहना रहेछ, होइन? भन्न भनेको मात्रै कुरा हो, चाहना चाहिँ त्यही नै रहेछ है। त्यस कारणले गर्दा उनले चाहिँ त्यो कुरा गर्ने निर्णय गर्दाखेरि है परमेश्वरले के भन्नुभयो, नबोलिकन अव्यक्त रूपमा परमेश्वरले भन्नुभएको छैन, तर दाउदले परमेश्वरको मनको कुरा बुझिदियो है। अनि जसले गर्दाखेरि म यो निर्माण गर्छु भन्दाखेरि के भयो, मनको कुरा जब मनको कुरा एकदमै ट्याली भयो, यो कुराले जब मेल खायो तब परमेश्वरले भन्यो तिमी चाहिँ मेरो कस्तो रहेछौ रे, मेरो मनको कुरा बुझ्ने रहेछौ, मनको अनुसारको मान्छे रहेछौ, होइन? मैले जे मेरो मनमा चाहना थियो त्यो तिमीले मैले नभनिकन बुझ्यौ, होइन र? हामीले के भन्छौँ, श्रीमान श्रीमतीको सम्बन्ध त्यस्तै त हो नि, नबोलिकन नभनिकन एकले अर्काको समस्या बुझ्नु नि वास्तविक श्रीमान श्रीमती त्यही हो, होइन र? त्यस कारणले गर्दा आज परमेश्वरले पनि त्यो नाता त्यत्तिकै दिएको होइन नि त हामीलाई है। छोरा तिमीले नभनिकन मेरो कुरा बुझ्नुपर्छ र तिमीले नमागिकन नै मैले तिम्रो आवश्यकता पुरा गर्छु। आज कति कुराहरू हामीले मागेकै हुन्नौँ, तर हाम्रो आवश्यकता पुरा हुनु हामी छक्कै पर्दैनौँ र, होइन? त्यस कारणले त्यो चाहिँ के हो, त्यस कारणले गर्दा हाम्रो त्यो सम्बन्ध अनि परमेश्वरले त्यत्तिकै उनलाई चाहिँ है प्रेरित 13:22 अनुसार मैले इसाईको छोरा दाउदलाई चाहिँ कसको मान्छे पाएँ रे, मेरै मनको अनुसार मान्छे पाएँ, त्यत्तिकै भनेको होइन नि त है। त्यस कारणले गर्दा तपाईँ र मैले यो कुरालाई पनि है ख्याल गर्नुपर्ने कुरा रहेछ है। यस कारणले गर्दाखेरि हामीले समय त सिद्धि गएछ, यसले गर्दाखेरि हामीले के गर्नुपर्छ रहेछ भन्दाखेरि आज हामीले यो काम चाहिँ गऱ्यौँ भने आज हामीले विश्वासीहरूसँग होइन, अनि हामीले विश्वासीहरूसँग आदर पाउनलाई, सम्मान पाउनलाई, क्रेडिट लिनलाई निम्ति होइन हामीले, तर हामीले इच्छापूर्वक मलाई चाहिँ परमेश्वरले पठाउनु भएको गोठालो हो। यस कारण यो गोठालोपनको लागि तछाड मछाड पनि होइन रहेछ। दाउदले कहिल्यै तछाड मछाड गरेनन्। म यो देशको राजा हुन्छु भने उनको कल्पनामा न त कल्पना भए न त सपना देखे। कहिले पनि कल्पनै नभएको पनि सपना देखिन्छ। उनले सपना पनि जिन्दगी देखेका थिएनन्, उनको हृदयमा त्यो कल्पना पनि कहिल्यै पनि थिएन है। न उनको थियो न उनको घरानामा कोही नै परिवारको थियो। इसैले के भन्छ, सामुएलले अरू छैन छोरा भन्दाखेरि के भनेको, अब छैन भन्न त भएन, छन् त छ, तर के छ अरे, जङ्गलमा छ गोठालो। कसलाई पठाइन्छ गोठालो? अरू छोराहरू चाहिँ साउलको के भएछ, सेना भर्ती भएछ। ऊ त सेना भर्ती हुने योग्य पनि छैन, न हाइट छ है, न उसको त्यो प्रकारको रूप छ, न त्यो प्रकारको उसमा चाहिँ होइन, ऊ फिजिकली उसमा कुनै प्रकारको फिटनेस छैन। त्यही भएर त होइन, छन् त छ, तर के छ अरे, गोठालो जङ्गलमा छ भन्ने। उसले बोलाउन नै हिचकिचाए, होइन होइन बोलाउ न बोलाउ। अनि ऊ आए, राजा उसलाई राजा अभिषेक गरिदियो। परमेश्वरले भन्नुभयो होइन यही हो मैले छानेको व्यक्ति। जब अभिषेक भयो, अनि अभिषेक भइसकेपछि फेरि हामीले यो कुरा बुझ्नुपर्ने कुरा है, म त जिम्मेवारी भएँ, म त एल्डर भएँ, होइन नि। कहिले दाउदले भन्नु नि त्यो कुरा, म राजा अभिषेक भएको मान्छे, म पलिस्तीलाई मारेको मान्छे, अनि मेरो निम्ति यस्तो पब्लिकले यस्तो नारा लगाएको, मैले चाहिँ दाउदले चाहिँ के अरे साउलले 10,000लाई मारे तर दाउदले लाखौँ लाखलाई मारे, मेरो फेभरमा छन्, कहिले पनि यो कुरा बोल्नन्। चुपचाप बसे, कसैलाई बताएनन् पनि यो कुरा होइन। अनि नबताइकन के भयो भन्दा गए, तर पनि परमेश्वरले राइट टाइममा के भयो उनलाई लड्नु। त्यस कारणले मण्डलीमा ए मलाई त दबाएको दबाई गर्छन्, दबाएको दबाई होइन, साउलले दबाएन र दाउदलाई दबाउनु मात्रै हो र खेदेको खेदै गरे मार्छन् लाए, तर अन्तमा के भयो, उही हामनकै हालत भयो होइन। साउलको वंशै सिद्धियो, धन्न मफीबोशेत बाँचे होइन, तर दाउदलाई चाहिँ परमेश्वरले के गर्नुभयो, उठाउनु भयो। यस कारणले परमेश्वरले आफ्नो समयमा उठाउनुहुन्छ है। यसको निम्ति हामीले नारा लाउनु पर्ने आवश्यकता पनि रहेनछ है। परमेश्वरले राइट टाइममा राइट पर्सनलाई राइट प्लेसमा राख्नुहुन्छ है। यस कारणले गर्दा हामीले पनि यो कुरालाई पनि ख्याल गर्नुपर्ने रहेछ। त्यस कारणले हामीले चाहिँ त्यसमा हामी भोलि त्यो ठाउँमा आएछौँ, परमेश्वरले चुने चाहिँ हामीले घमण्ड गर्नुपर्ने कुरा होइन रहेछ है। हामी त जिम्मेवारी थपिएको रहेछ, काम थपिएको रहेछ, कतै मैले सक्दिनँ कि भनेर हामी त डराउनु पर्ने कुरा रहेछ यो चाहिँ है। कतै म चाहिँ यो हिसाब बुझाउने बेला म होइन म के गर्छु, म जरिवाना तिर्नुपर्छ कि दण्ड तिर्नुपर्छ कि भन्ने कुरामा हामी हुनुपर्ने रहेछ। हामी चाहिँ यो चाहिँ घमण्ड गर्ने र गौरव गर्ने कुरा होइन रहेछ है। तर यसलाई चाहिँ हामीले के छ भन्दा बडो बोझको साथमा यो भारलाई हामीले उठाउनु पर्ने रहेछ। अर्को कुरा हामीले हकडक चलाउने कुरा चाहिँ है होइन भन्ने कुरा त हामीले त्यहीँ दियौँ, किन कन्ट्रोल होइन। के गर्थे साउलले, प्रेसर गरेर कन्ट्रोल गरेर उसलाई मार्नै पर्छ, उसलाई थाहा थियो किनकि दाउद चाहिँ हुनेवाला राजा यही नै हो भन्ने कुरा। किन त उनले चाहिँ जोनाथनलाई त्यही भन्थे, तैँले किन यसलाई प्रेम गर्छस्, भोलि गएर हुनेवाला राजा यही हो, यसलाई हामीले जसरी मार्नुपर्छ भन्ने व्यक्ति त उही हो। उसलाई जम्मै कुरा थाहा थियो। थाहा हुँदा हुँदै पनि उसलाई दबाए, तर के भयो आखिरमा आफै र आफ्नो वंश नै सिद्ध्याए। जसरी हामनले सिद्ध्यायो त्यसै गरी साउलले पनि आफ्नो मूर्खतामा सिद्ध्याए। यस कारणले यो कुरामा हामी होसियारी हुनुपर्ने कुरा रहेछ। अनि त्यस कारणले गर्दाखेरि है प्रभुले हामीलाई सहायता गरेका हुन् र हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जे प्रभुले दिनुभएको छ त्यो सेवा गर्दै जाउँ है। अनि प्रभुले नै ट्यालेन्ट दिनुहुन्छ, प्रभुले नै त्यो साहस दिनुहुन्छ, अनि बडो संयमताको साथमा हामी सेवा चाहिँ गर्दै जानुपर्ने रहेछ है। परिस्थिति जस्तो सुकै प्रतिकूल किन नहोस्, तर परमेश्वर कुनै कुरा पनि असम्भव रहेनछ है। हामीले व्यक्तिगत जीवनमा पनि आफ्नो कुराहरू भएका छौँ भने हाम्रा अग्रजहरू र विश्वासका वीरहरूबाट पनि यो कुरा हामीले उदाहरण पाएका छौँ। त्यस कारण तपाईँ हामीलाई परमेश्वरले सहायता गरेका हुन् र हामीलाई यस्तै प्रकारको बनाएका हुन्। र हामी एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामी प्राचीनहरू अथवा हामी मण्डलीका अगुवाहरू हामीले अधीनमा राख्ने मात्रै कुरा होइन, पहिलो हिस्सा मात्रै होइन, दोस्रो हिस्सा नै हामीले बुझ्नुपर्छ। यहाँ के भन्छ भन्दा 5 पदमा प्राचीनहरूको अधीनमा आफूलाई सुम्प भनेको छ है। अनि तिम्रो सबै अर्को पनि के भन्छ, एकअर्काको अधीनमा बस पनि भन्छ। हामी अधीनमा चाहिँ राख्न जान्छौँ तर एकअर्काको अधीनमा बस्न जान्दैनौँ कि फेरि। यो चाहिँ सबभन्दा समस्या मण्डलीमा है। हामी अधीनमा राख्न जान्छौँ भने अधीनमा बस्न पनि जान्नुपर्छ है। जो बस्न जानेछ त्यसले अधीनमा राख्न पनि जान्दछ है। यो कुरा चाहिँ बुझेनौँ भने अनि हामी फेरि चिप्लिन्छौँ त्यहाँनिर है। त्यस कारणले गर्दा प्रभुले सहायता गरेका हुन् र त्यही प्रकारले है परमेश्वर आत्माले पनि हामीलाई अगुवाई गरेका हुन् र परमेश्वरको जहाँ जस्तो अवस्था छ तपाईँ हाम्रो योग्यताले चलाउने होइन, परमेश्वरको योग्यताले चलाउने हो है। अनि परमेश्वरले आफ्नो मण्डलीको ख्याल गर्नुहुन्छ है। तर यति कुरा हो, उहाँले खटाएको कुराहरू चाहिँ हामीले विश्वासयोग्यपूर्वकले नम्रताको साथमा है त्यसलाई चाहिँ हामीले इमान्दारीपनमा त्यो सेवा चाहिँ हामी गर्दै जाने हो। अनि परमेश्वरले आफ्नो टाइममा यी सबै कुरालाई पुरा गर्नुहोस्, किनकि उहाँको प्रिय पुत्रको प्रकट गर्ने दिनसम्ममा यो काम पुरा गर्ने के गर्नुपर्छ, प्रतिबद्धता प्रभुले नै गर्नुभएको छ। त्यस कारण प्रभुले सहायता गरेका हुन्। जहीँ कहीँ भुल भए एउटा चाहिँ दुर्बल सम्झिकन त्यसलाई क्षमा दिनुहोला। प्रभुले पनि क्षमा गर्नुभएको छ।